नमस्कार साथीहरू, आज हामी अफ्रिकाको एउटा यस्तो देशको बारेमा कुरा गर्नेछौँ जसको नाम धेरैले अहिले मात्र सुन्न थालेका छन्। विश्वकप फुटबलमा उत्कृष्ट प्रदर्शन गरेपछि धेरै मानिसहरूले एउटा प्रश्न सोधिरहेका छन्, केप भेर्दे आखिर कस्तो देश हो? आजको भिडियोमा हामी केप भेर्देको इतिहास, भूगोल, संस्कृति, अर्थतन्त्र, राजनीति, पर्यटन, फुटबल, मानिसहरूको जीवनशैलीदेखि लिएर विश्वमा यसको महत्त्वसम्म सबै कुरा बुझ्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। केप भेर्दे कहाँ छ? केप भेर्दे अफ्रिकाको पश्चिमी किनारबाट करिब 600 किलोमिटर टाढा अटलान्टिक महासागरमा रहेको एउटा द्वीप राष्ट्र हो। यसलाई पोर्चुगिज भाषामा काबो भनिन्छ। यो देश 10वटा मुख्य टापु र केही साना टापु मिलेर बनेको छ। राजधानीको नाम पारा हो। देशको जनसङ्ख्या करिब 6 लाख हाराहारीमा छ। यो क्षेत्रफल धेरै सानो भए पनि यसको महत्त्व भने निकै ठुलो छ। केप भेर्देको इतिहास। अब इतिहासतिर जाउँ। आजभन्दा करिब 550 वर्ष अघि यी टापुहरूमा स्थायी रूपमा मानिसहरू बसोबास गर्दैनथे। सन् 1456तिर पोर्चुगिज नाविकहरूले यी टापुहरू पत्ता लगाए। त्यसपछि पोर्चुगलले यहाँ आफ्नो शासन सुरु गर्यो। त्यो समय केप भेर्दे अफ्रिका, युरोप र अमेरिका बीचको दास व्यापारको मुख्य केन्द्र बन्यो। हजारौं अफ्रिकीहरू यहाँबाट अमेरिका लगेर दास बनाउँथ्यो। यो केप भेर्देको इतिहासको सबैभन्दा पीडादायी अध्याय हो। स्वतन्त्रता। लामो समय पोर्चुगिज शासनमा रहेपछि स्वतन्त्रताको आन्दोलन सुरु गर्यो। सन् 1975 जुन 5मा केप भेर्देले पोर्चुगलबाट स्वतन्त्र प्राप्त गर्यो। त्यस समयदेखि स्वतन्त्र राष्ट्र बन्यो। आज पनि प्रत्येक वर्ष जुलाई 5लाई स्वतन्त्रता दिवसको रूपमा मनाइन्छ। भाषा। केप भेर्देमा दुईवटा मुख्य भाषाहरू प्रयोग हुन्छन्। पहिलो पोर्चुगिज, दोस्रो केप भेर्डियन क्रियोल। क्रियोल भनेको पोर्चुगिज र अफ्रिकी भाषाहरू मिलेर बनेको भाषा हो। दैनिक जीवनमा धेरै मानिसहरूले क्रियोल बोल्छन्। धर्म। केप भेर्देका अधिकांश मानिसहरू क्रिस्चियन हुन्। विशेष गरी क्याथोलिक धर्म मान्नेहरूको सङ्ख्या धेरै छ। धर्मका कारण यहाँ विभिन्न पर्वहरू पनि धुमधामका साथ मनाइन्छ। संस्कृति। केप भेर्देको संस्कृति निकै रोचक छ। अफ्रिकी र पोर्चुगिज संस्कृतिको मिश्रण यहाँ प्रष्ट देखिन्छ। यहाँको सङ्गीत संसारभर चर्चित छ। विशेष गरी मोर्ना सङ्गीत निकै लोकप्रिय छ। विश्व प्रसिद्ध गायिका सेजारिया एभोरा केप भेर्देकै हुन्। उहाँलाई बेयरफुट डिभा भनेर चिनिन्थ्यो। उहाँले केप भेर्देको सङ्गीतलाई विश्वभर पुर्याउन ठूलो योगदान दिनुभयो। खानपान। केप भेर्देमा समुद्री खाना धेरै लोकप्रिय छ। माछा, अन्न र सिमी मिसाएर बनाएको काचुपा राष्ट्रिय परिकार हो। यसका साथै विभिन्न प्रकारका समुद्री परिकारहरू पनि लोकप्रिय छन्। मौसम। केप भेर्देमा वर्षौंभरि न्यानो मौसम हुन्छ। यहाँ धेरै वर्षा हुँदैनन्।
यसैले कृषि गर्न चुनौती हुन्छ। तर पर्यटनको लागि भने मौसम निकै उपयुक्त मानिन्छ। अर्थतन्त्र। केप भेर्देको अर्थतन्त्र मुख्य रूपमा यी कुराहरूमा निर्भर छ। पर्यटन, सेवा क्षेत्र, विदेशमा बस्ने नागरिकहरूले पठाउने रेमिटेन्स, माछा उद्योग, सानो व्यापार। प्राकृतिक स्रोत धेरै नभए पनि सरकारले पर्यटनलाई राम्रोसँग विकास गरेको छ। शिक्षा। केप भेर्दे अफ्रिका देशहरूको तुलनामा शिक्षामा अगाडि मानिन्छ। साक्षरता दर पनि निकै राम्रो छ। सरकारले शिक्षा र स्वास्थ्य क्षेत्रमा निरन्तर लगानी गरिरहेको छ। राजनीति। केप भेर्दे अफ्रिकाका सबैभन्दा स्थिर लोकतान्त्रिक देशमध्येको एक मानिन्छ। यहाँ नियमित निर्वाचन हुन्छ। सत्ताको शान्तिपूर्ण हस्तान्तरण हुने भएकोले अन्तर्राष्ट्रिय रूपमा पनि यसको प्रशंसा गरिन्छ। भ्रष्टाचारको स्तर पनि धेरै अफ्रिकी देशहरूको तुलनामा कम मानिन्छ। पर्यटन। केप भेर्देमा संसारभरबाट पर्यटक आउने गर्छन्। किन? किनभने यहाँ सुन्दर समुद्री किनार, सफा समुद्र, ज्वालामुखी पहाड, रिसोर्ट र रमाइलो वातावरण छ। विशेष गरी युरोपबाट धेरै पर्यटक यहाँ छुट्टी मनाउन आउँछन्। फुटबल। अब धेरै नेपालीहरूले चासो राख्ने विषय केप भेर्दे फुटबल। एक समय थियो केप भेर्देको नाम धेरैलाई थाहा थिएन, तर पछिल्लो वर्षहरूमा यस देशले अफ्रिकी फुटबलमा ठूलो प्रगति गरेको छ। धेरै खेलाडीहरू पोर्चुगल, फ्रान्स, स्पेन लगायत युरोपका क्लबहरूमा खेल्छन्। सानो जनसङ्ख्या भए पनि राष्ट्रिय टोली निकै अनुशासित र मेहनती मानिन्छ। यसैले ठूलो टोलीहरूलाई पनि कठिन चुनौती दिन सफल भएको छ। मानिसहरूको जीवन। केप भेर्देका मानिसहरू सामान्यतया शान्त, मिलनसार र सङ्गीत प्रेमी हुन्छन्। परिवारलाई धेरै महत्त्व दिन्छन्। समुद्रसँग जोडिएको जीवन भएकाले माछा मार्ने पेसा पनि धेरैको रोजगार हो। रोचक तथ्य। 1. केप भेर्देमा ज्वालामुखी अझै सक्रिय रहेको क्षेत्र पनि छ। 2. यहाँ वर्षभरि धेरै घाम लाग्छ। 3. विश्वभर केप भेर्देका नागरिकहरू आफ्नो देशभन्दा बाहिर बढी बस्ने अनुमान गरिन्छ। 4. पर्यटन देशको सबभन्दा ठुलो आम्दानी स्रोत हो। 5. अफ्रिकाका सबैभन्दा सुरक्षित देशहरूमध्ये केप भेर्दे पनि पर्छ। साथीहरू, केप भेर्दे क्षेत्रफलमा सानो देश हो। जनसङ्ख्या पनि धेरै छैन, तर इतिहास, संस्कृति, लोकतन्त्र, पर्यटन र खेलकुदका कारण आज विश्वभर चिनिएको छ।